दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले असोज 17 देखि 19 मा इलाममा परेको भारी वर्षाको विषयमा विशेष रूपमा कुराकानी गर्दैछौँ। दर्शकवृन्द, गत असोज 17 देखि 19 गतेसम्म परेको भारी वर्षाले इलाममा 39 जनाको मृत्यु भयो भने सयौं परिवारहरू विस्थापित भए। प्राधिकरणले तत्काल राहतका लागि 40 लाखदेखि 60 लाख रुपियाँसम्म स्थानीय तहहरूलाई रकम पठाइसकेको छ। र यसमा यो भारी वर्षा सामान्य वर्षा मात्र नभएर एउटा जलवायु परिवर्तनको कारणले पनि त्यसमा कतिपय असरहरू परेको र कतिपय मानवीय कारणहरू समेत रहेको विज्ञहरूले बताउँदै आएका छन्। आजको श्रृङ्खलामा यिनै विषयमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। असोज 17 देखि 19 गतेसम्म इलाम जिल्लामा परेको अविरल वर्षाले जिल्लाका विभिन्न स्थानमा ठूलो मानवीय र भौतिक क्षति पुर्याएको छ। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार यस विनाशकारी वर्षा र पहिरोको कारण 39 जनाको मृत्यु भएको छ भने जसमा 21 जना महिला र 18 जना पुरुष रहेका छन्। 19 जना घाइते भएका छन् भने 1 जना अझै बेपत्ता रहेका छन्। घटनापछि 784 घर परिवारहरू प्रभावित बनेका छन्। तीमध्ये 438 परिवार आफन्तको घरमा र अस्थायी रूपमा बसोबास गरिरहेका छन् भने 11 परिवार सामुदायिक भवनमा आश्रय लिएर बसेका छन्। बाढी पहिरोको कारण 336वटा घर पूर्ण रूपमा क्षति भएको छ भने 828वटा घर आंशिक रूपमा क्षति पुगेको जिल्ला प्रशासन कार्यालय इलामले जनाएको छ। जनजीवन गम्भीर रूपमा प्रभावित भइसकेपछि स्थानीय, प्रदेश तथा सङ्घीय तहसम्मै अन्तर्राष्ट्रिय साझेदारहरू सक्रिय रूपमा उद्धार तथा राहत कार्यमा जुटेका थिए। नेपाल सरकारको गृह मन्त्रालय, कोशी प्रदेश सरकार, युनिसेफ र स्थानीय तहको सहयोगमा प्रभावित समुदायलाई अस्थायी आवास, खाद्यान्न, अध्ययन सामग्री र स्वास्थ्य तथा सरसफाइका सामग्रीहरू वितरण भइसकेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको इलाम जिल्लाका पालिकाहरूलाई आपतकालीन पुनर्स्थापना कार्य तथा लाइफलाइन सुचारू गर्न 40 लाखदेखि 60 लाख रुपियाँसम्म सहयोग गर्न मन्त्री परिषद समक्ष सिफारिस गरेको छ।
उहाँहरूका जुन बेसिक सर्भिसेसहरू पालिकाले नै गर्नुपर्ने कामहरूलाई तत्काल सुचारू गर्नलाई भनेर हामीले 40, 50, 60 लाखको त्यो प्याकेज हो। अनि त्यसपछि अर्को के हो भनेपछि हामीले के भनेको छौँ भने सडक जहाँ जहाँ ऊ भएको छ सडक र पुलहरू त्यो सडक विभागले बनाउँछ, उहाँहरूले पनि योजना बनाएर हामी कहाँ पठाउने हो, हामीले चाहिँ अर्थ मन्त्रालयले पठाउँछौँ। त्यसै गरी खानेपानीले खानेपानी, सिँचाइले सिँचाइ भनेर अरू चाहिँ सम्बन्धित विषयगत कार्यालयले गर्छ र पालिकालाई मद्दत पुगोस् भनेर सानसाना पालिकाका योजनाहरू पनि त प्रभावित छन् नि त। त्यो हिसाबले चाहिँ हामीले त्यो रकम पठाएको हो। त्यो बाहेक पालिकाको आफ्नो रिसोर्सले गर्ने उहाँहरूले गरिरहनु भएकै छ। त्यसमा चाहिँ हामीले उहाँहरूले गरिरहनु भएको कार्यमा थप मद्दत मिलोस् भन्ने हिसाबले यो 40, 50, 60 लाखको रकम हो।
समितिको बैठकले इलामका अति प्रभावित 5वटा स्थानीय तहलाई प्रति स्थानीय तह 60 लाख रुपियाँ, मध्यम प्रभावित 3वटा स्थानीय तहलाई प्रति स्थानीय तह 50 लाख रुपियाँ र प्रभावित 2वटा स्थानीय तहलाई प्रति स्थानीय तह 40 लाख रुपियाँ सहयोग गर्न सिफारिस गरेको हो।
इलाममा अलिक बढी डेथ भएको हुनाले त्यो मृतक परिवारले पाउने पैसा चाहिँ त्यहाँको जिल्ला उसमा कम होला भने हामीले तुरुन्तै पठायौँ प्राधिकरणका तर्फबाट। त्यसपछि हामीले के गर्यौँ त भनेपछि म आफै पनि त्यहाँ गएर हेरेर आएँ परिस्थितिका सम्बन्धमा। जुन चाहिँ सडकदेखि लगायत अरू सञ्जालहरू छ त्यसको सम्बन्धितै निकायले गर्ने भनेर भएको छ। ती योजनाहरू पनि तयार भइरहेछन्। सडक विभागले सडक बनाउने त्यसरी जान्छ। अब तपाईँको अर्को कन्सर्नको विषय जुन चाहिँ निजी आवासको छ, निजी आवासमा हाम्रो दुईवटा हुन्छ, एउटा अस्थायी आवास तत्कालका लागि अनि दोस्रो चाहिँ तपाईँको स्थायी आवास। अनि अस्थायी आवासका लागि कसरी काम गर्ने त भनेर, किनभने यो सिस्टम छ हाम्रो उता पालिका लेभलबाट स्थानीय लेभलबाटै त्यो लाभग्राही यो मान्छे हुनु उहाँहरूले भनिदिनु पर्ने हुन्छ, किनभने केन्द्र सरकारले चिन्दैन नि त को को विपदमा पर्यो र को चाहिँ कसको अर्को घर छैनदेखि लिएर त्यो सबै चाहिँ विपन्न परिवार यो हुन् भने उहाँहरूले भनिदिनु पर्ने हुन्छ। हामीले के गर्यौँ भने चाहिँ तिहारभन्दा अगाडि नै उहाँहरूलाई त्यहाँको 69 टेक्निकल पर्सनलाई हामीले जुमबाट ट्रेनिङ दियौँ, तपाईँहरू यसरी फर्म भरिदिनुहोस् है पिपलको। अनि त्यो फर्म भरिसकेपछि आज तपाईँको अगाडि त्यो लिस्ट चाहिँ आएको छ, अहिले एउटा फाइल तयार हुँदैछ, त्यो एप्रुभ भएर आजै जान्छ।
अस्थायी आवासको पहिलो किस्तको पैसा आज जान्छ होला, तपाईँले उ गर्दासम्म त्यहाँ पुगिसक्छ है, पब्लिस गर्दासम्म। अनि स्थायी आवासका सम्बन्धमा अहिले इलाममा हाम्रो टेक्निकल टिम छ, उहाँहरूले ट्रेनिङ दिइरहनु भएको छ त्यहाँको पालिकाको प्राविधिकहरूलाई। उहाँहरूलाई हिजो र आज ट्रेनिङ हो। अनि त्यसपछि किनभने चाहिँ एउटै पालिकामा धेरै केस छैन, एकजनाले दिनमा 10वटा गर्न सक्छ हाम्रो पुरानो एभरेज हेर्ने हो भने। त्यसो भएपछि उहाँहरूले एक हप्ताभित्र त्यो सध्याउनु भयो भने हामीले स्थायी आवासमा पनि तुरुन्तै जान सक्छौँ र त्यही जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूकै प्राविधिकलाई, किनभने चाहिँ हाम्रो यो कार्यविधिले के भन्छ भने विस्तृत क्षति आकलन गर्ने जिम्मेवारी स्थानीय सरकारको रहनेछ भनेको छ। उहाँहरूले नसक्ने भएमा प्राधिकरणले मद्दत गर्नेछ भने प्राधिकरणले मद्दत के गर्यो त भने चाहिँ उहाँका टेक्निसियनहरूलाई ट्रेनिङ दियो। अब उहाँहरूले चाहिँ दिनमा 10वटा सक्नुहुन्छ, एउटा पालिकामा 20-30वटा भन्दा बढी केस छैन, 3-4 दिनमा चाहिँ सबै पालिकाले आफ्नो सक्छ। अनि त्यो चाहिँ पालिकामा भएको विपद व्यवस्थापन समितिले सिफारिस गरेर जिल्ला विपद व्यवस्थापन समितिले हामी कहाँ पठाउने बित्तिकै हामी त्यसको पनि पहिलो किस्त उहाँहरूलाई पठाइ नै हाल्छौँ।
इलामको सूर्योदय नगरपालिका, देउमाई नगरपालिका, इलाम नगरपालिका, माङसेबुङ गाउँपालिका र माई जोगमाई गाउँपालिकालाई 60 लाखको दरले, फाकफोक्थुङ गाउँपालिका, माई नगरपालिका र सन्दकपुर गाउँपालिकालाई 50 लाखका दरले र चुलाचुली गाउँपालिका र रोङ गाउँपालिकालाई 40 लाखका दरले रकम उपलब्ध गराउन सिफारिस भएको हो। इलामको घटना केवल प्राकृतिक दुर्घटना मात्र होइन, पछिल्ला वर्षहरूमा नेपालले भोगिरहेको जलवायु परिवर्तनजन्य जोखिमको स्पष्ट उदाहरणको रूपमा हेर्ने गरिएको छ। पहाडी भूभाग भएकाले नेपाल विश्वका सबैभन्दा जलवायु संवेदनशील राष्ट्रको रूपमा पनि पर्ने गर्दछ। विश्वव्यापी तापक्रम वृद्धि, अनियमित मौसमी चक्र, मनसुनको असामान्य फेरबदल र चरम वर्षाको प्रभावले पहाडी क्षेत्रहरूमा बाढी र पहिरोको जोखिम बढाउँदै लगेको छ।
सबै कुरा दोष जलवायुलाई पनि दिने होइन, अनि सबै दोष चाहिँ मानव सिर्जित पनि होइन। त्यो हुनाले एट्रिब्युसनको पर्सेन्टेज हुन्छ क्या। सडक खनिएको, सडक धेरै ठाउँमा चाहिँ अहिले सडक सञ्जालहरू भएको, त्यहाँको भूगोललाई चाहिँ अलिकता जसरी हामीले हेरेर सडक बनाउनु पर्ने अवस्था थियो त्यो चाहिँ पनि अलिकता कम भएको भन्ने हिसाबले अलिकता एन्थ्रोपोजेनिक कारणहरू, मानव सिर्जित कारणहरू रेस्पोन्सिबल छन्। त्यो भूगोलमा चाहिँ 300 350 मिलिमिटर पानी पर्यो भनेपछि पहिरो जान्छ भन्ने हाम्रो साइन्टिफिक इभिडेन्स के हो भने 140 मिलिमिटरभन्दा बढी 24 घन्टामा पानी पर्यो कुनै ठाउँमा भनेपछि त्यसले बाढी र पहिरो ल्याउँछ भन्ने हाम्रो जल तथा मौसम विज्ञान विभागको चाहिँ आफ्नो थ्रेसोल्ड छ। थ्रेसोल्डभन्दा डबल पानी पर्यो भनेपछि त त्यसले पहिरो ल्याउने नै भयो। भनेपछि त्यो एकदम क्लाइमेट एक्सट्रिम इभेन्टको रूपमा चाहिँ यो जाने बित्तिकै चाहिँ एक्सट्रिम इभेन्टहरू जब सिर्जना हुन्छ भने त्यो क्लाइमेटिक हुन्छ र क्लाइमेटिक इभेन्टमा चाहिँ केही एन्थ्रोपोजेनिक क्रियाकलाप पनि रेस्पोन्सिबल छन्, तर धेरै जस्तो चाहिँ यसमा क्लाइमेटको चाहिँ भूमिका ठुलो छ।
धेरै अध्ययनले देखाएअनुसार जलवायु परिवर्तनको कारण वायुमण्डलमा एकैपटक अत्याधिक वर्षा गराउने प्रवृत्ति पनि बढ्दै गएको छ। अघिल्लो वर्षहरूको तुलनामा मनसुनी चक्र अझै अनिश्चित, लम्बिएको र तीव्र भएको छ।
मनसुन चक्रलाई अझै हामीले हेर्नुपर्ने एकदमै डाइनामिक भएर गइराखेको छ, एकदम परिवर्तन भइराखेको छ। जस्तो पहिला 23 सेप्टेम्बरमा अङ्ग्रेजी महिना अनुसार हेर्ने हो भनेपछि मनसुन बाहिरिन्थ्यो र धेरैचोटि चाहिँ यो मनसुन बाहिरिने क्रम चाहिँ अलिक पछाडि धकेल्दै गएको हुनाले चाहिँ भारतले यो सेप्टेम्बरको 30लाई चाहिँ मनसुन बाहिरिने अवधि मान्छ र हामीले चाहिँ अक्टोबर 2लाई मान्यौँ। अक्टोबर 2 चाहिँ पश्चिम नेपालबाट, अक्टोबर 8 चाहिँ पूर्वी नेपालबाट बाहिरिने भनेर नेपाल सरकारले त्यो डेट पनि उ गर्यो। र मनसुन आगमन पनि पहिला चाहिँ जुनको 10 तारिकमा चाहिँ मनसुन आउने भन्ने थियो भने धेरै जस्तो मनसुन आउँदाखेरि चाहिँ अलिक पछि पछि आएको हुनाले त्यो औसत डेट चाहिँ जुनको 13 तारिक अर्थात् चाहिँ जेठको 18 गते भनेर चाहिँ नेपाल सरकारले बनायो। जेठको 18 देखि असोजको 14 सम्मको अवधि मनसुन अवधि हो, तर कहिले पनि चाहिँ त्यो दुईटै डेटमा चाहिँ मनसुन ठ्याक्कै आएको र ठ्याक्कै गएको अवस्था चाहिँ अहिले देखिँदैन। एकदमै भेरिएसन भइराखेको हुनाले चाहिँ अब त्यो औसत डेट हो र यो भेरिएसन बढ्दै गयो भनेपछि हामीले चाहिँ त्यो एडजस्टमेन्ट पनि, त्यो डेटको एडजस्टमेन्ट अझै गर्नुपर्ने अवस्था पनि देखिन्छ र त्यसको लागि चाहिँ अब नेपाल सरकारले विभिन्न चाहिँ हिस्टोरिकल प्यारामिटरहरू हेरेर चाहिँ नयाँ डेट पनि चाहिँ ल्याउन सक्छ।
यस वर्ष इलाममा देखिएको वर्षा पनि त्यही प्रवृत्तिको प्रतिफलको रूपमा विज्ञहरूले बताउने गरेका छन्, जहाँ छोटो समयमा अत्याधिक पानी पर्दा माटो पूर्ण रूपमा भिजेर पहिरो र बाढीको जोखिम अत्याधिक बढेको थियो।
इलाममा जुन ठाउँमा धेरै पानी परेर चिरा परेको अवस्था छ, ठाउँ ठाउँमा चाहिँ धाँजा फाटेको अवस्था पहिरोले गर्दाखेरि त्यो ठाउँमा चाहिँ फेरि पुनः पानी पर्दाखेरि र तुरुन्तै धेरै ग्याप पनि नभएको अवस्था हुनाले त्यो ठाउँमा चाहिँ बढी जोखिम हुन सक्ने, अझ पहिरो जान सक्ने सम्भावना भएको हुनाले चाहिँ सचेतना चाहिँ त्यहाँ पनि आवश्यक छ। सचेतना चाहिँ धान खेती भित्र्याउने समय भएको हुनाले धानलाई चाहिँ अब कसरी सुरक्षित राख्ने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण होला। हुन त वर्षा आइसक्यो, तपाईँसँग कुरा गर्दै गर्दाखेरि यो अब निरन्तर जानेवाला छ। नियरली 36 घन्टासम्म यो वर्षा हुन्छ भन्ने अनुमान गरिएको छ र शनिबारको दिउँसो बाट अर्थात् चाहिँ यो कार्तिकको 15 गतेको दिउँसोबाट चाहिँ यो नेपालबाट कमजोर भएर चाहिँ भारतको आसाम मेघालय तिर जान्छ र त्यहाँ चाहिँ पनि भारी वर्षा गराउने चाहिँ पूर्वानुमान अलरेडी गरेको छ र यसको आउने बाटोमा पनि यसले 70 मिलिमिटरदेखि 200 मिलिमिटरसम्मको वर्षा गराउँदै आइराखेको अवस्था हुनाले यद्यपि चाहिँ जति उत्तरतिर आउँछ त्यति यसको इन्टेन्सिटी कमजोर हुन्छ, एकदमै ठुलो हावाहुरी चल्ने सम्भावना चाहिँ कम हुन्छ। तर अहिलेसम्मको चाहिँ हाम्रो हिस्ट्री साइक्लोनको समुद्री चक्रवातको हिस्ट्री हेर्दाखेरि चाहिँ त्यहाँ तटीय क्षेत्रमा भारतमा चक्रवातको असर डाइरेक्ट देखिन्छ भनेपछि हामी कहाँ चाहिँ नेपाल र उत्तरी क्षेत्रमा इन्डाइरेक्ट इम्प्याक्ट देखिन्छ। भन्नुको अर्थ चाहिँ यो बादललाई चाहिँ पुस गर्दै धकेल्दै धकेल्दै लिएर चाहिँ हिमालतिर ल्याउने र जलवाष्पित वायु समेत ल्याउने हुनाले चाहिँ नेपालमा वर्षा हुने सम्भावना तराईको धेरै क्षेत्रमा चाहिँ लगभग लगभग 30 देखि 40 किलोमिटर प्रति घन्टासम्मको चाहिँ हावाहुरी पनि चल्न सक्छ। यसले धान चाहिँ अहिले पाकेको धानलाई ढाल्न सक्ने सम्भावनामा उत्तिकै छ भनेपछि अरू रुखहरू पनि जस्तो कमजोर रुखहरू पपैयादेखि लिएर केराको चाहिँ खेती भएको ठाउँमा पनि यसले चाहिँ प्रभाव पार्ने चाहिँ देखिन्छ भनेपछि अब परालदेखि लिएर जति पनि हाम्रो गाईबस्तुसँग सम्बन्धित चाहिँ हाम्रो खाद्यान्न छ नि त्यसलाई पनि चाहिँ यसले असर गर्ने देखिने र अनि कमजोर र कच्चा घरहरूमा पनि यसको प्रभाव पर्ने देखिने हुनाले र अनि धेरै जस्तो चाहिँ खहरे खोलामा पनि वर्षा र बाढी आउने सम्भावना भएको हुनाले चाहिँ जस्तो काठमाडौँभन्दा पूर्व जाने बिपी राजमार्ग र इलाम या अन्य त्यो पूर्वी क्षेत्रका चाहिँ जति पनि चाहिँ सडक सञ्जालहरू छन् त्यसमा पनि चाहिँ यसको असर पर्ने सम्भावना देखिन्छ। त्यो कारणले आज भोलि कमसेकम चाहिँ शनिबारको दिउँसोसम्म यात्रा नगर्दाखेरि चाहिँ सबैलाई सुरक्षित हुन्छ भनेर चाहिँ भन्न चाहेँ।
हाम्रो त्यो प्रोजेक्सन जुन हुन्छ त्यो डिएचएमले गर्ने हो। अनि त्यो प्रोजेक्सन गर्दै गर्दा त्यो ग्लोबल क्लाइमेट मोडलहरू हुन्छ, त्यसलाई हामीले डाउन स्केलिङ गर्छौँ। त्यो डाउन स्केलिङ गरेर रिजनल बनाउँछ, रिजनललाई फेरि डाउन स्केलिङ गरेर हाम्रो देशको बनाउँछ। यो ओभरअल लङ टर्ममा चाहिँ धेरै मेल खाँदैन। जस्तो हामीले अहिले 3 दिनको प्रोजेक्सनमा हामी मिलाउँछौँ, जस्तो हामीले त्यो बेला पनि मिलाएको हो। अहिले पनि मैले यहाँलाई भनिरहेको छु, आज हामी बिहिबार बसिरहेछौँ, शुक्रबार र शनिबार पानी पर्छ। अहिले पनि हाम्रो प्रोजेक्सन छ नि त, शनिबारसम्म पानी पर्छ भनेर। यो चाहिँ हाम्रो मिल्छ। त्यो लङ चाहिँ कहिलेकाहीँ म्याच खान्छ, कहिलेकाहीँ खाँदैन। अब डिएचएमले यो सबै सकेपछि त्यसको पनि निकाल्ला कति म्याच खायो भन्ने कुरा एउटा। अनि अर्को के हो त भनेपछि हामी केही वर्षदेखि, विगत केही वर्षदेखि हामी पोस्ट मनसुन गइसक्यो भने, अहिले पनि हामीले मनसुन गइसक्यो भने हो नि त, त्यसपछि यो इभेन्टहरू आएको छ नि त। अनि यो मनसुन त होइन, यो चक्रवातका कारणले भइरहेको हो, भनेपछि यो नयाँ इभेन्ट हो। जो अस्ति आएको पनि जुन तपाईँ हिउँ छोडेको त्यो पनि नयाँ इभेन्ट हो। भनेपछि मनसुन पछि पनि आउने जुन वर्षाहरू पहिले चाहिँ विगतका वर्षहरूमा तपाईँको लामो 7 दिने झरी भन्थ्यो, 7 दिनसम्म परेर 50 mm 100 mm छोड्थ्यो भने अहिले चाहिँ तपाईँको एक दिन दुई दिनमै चाहिँ 100-150 mm वर्षा छोड्ने र अस्तिको त त्योभन्दा अझै इलामको त ठुलो नै थियो। त्यस्तो इभेन्टहरू चाहिँ बढिरहेछ।
इलाम जस्तो पहाडी क्षेत्र जहाँ भौगोलिक संरचना कमजोर भएका छन्, जहाँ घना बस्ती, सडक विस्तार र अव्यवस्थित भू उपयोग रहेको छ, त्यहाँ यस्ता घटनाको जोखिम झनै गम्भीर हुन्छ। स्थानीय बासिन्दाको जीविकोपार्जन, कृषि, पर्यटन र यातायात प्रणालीमा दीर्घकालीन असर पर्ने गरी यो वर्षाले ठूलो चुनौती सिर्जना गरेको छ। इलामको घटनाले सरकार तथा समुदायलाई जलवायु परिवर्तनसँग लड्न दीर्घकालीन जोखिम न्यूनीकरण रणनीति आवश्यक छ भन्ने पुनः स्मरण गराएको छ। वैज्ञानिक पहिरो तथा बाढी जोखिम नक्साङ्कन गर्ने, सुरक्षित बस्ती स्थानान्तरण नीति लागू गर्ने, पहाडी क्षेत्रको संरचना निर्माणमा कडाइका साथ मापदण्ड पालना गराउने, प्रारम्भिक चेतावनी प्रणाली मजबुत बनाउने, जलवायु शिक्षादेखि समुदाय तयारी कार्यक्रमहरू विस्तार गर्ने, स्थानीय समुदायको क्षमता अभिवृद्धि, वातावरण संरक्षण र दिगो पूर्वाधारका विकासका माध्यमबाट मात्रै यस्ता जोखिमहरूलाई कम गर्न सकिन्छ।
नेपालमा चाहिँ जस्तो कुनै पनि ठाउँमा मैले अघि भने 140 मिलिमिटर वर्षा भयो भने त्यसलाई भारी वर्षा भनेर चाहिँ जल तथा मौसम विज्ञान विभागले भन्ने गरेको छ र त्यो चाहिँ उसको थ्रेसोल्ड हो। यद्यपि हामीले चाहिँ अहिले पछिल्लो अध्ययनमा चाहिँ 140 मिलिमिटर वर्षा नपुग्दै 118 मिलिमिटर पनि वर्षा भयो भने, जस्तो सिन्धुपाल्चोक जिल्लामा हामीले अध्ययन गऱ्यौँ दुईवटा गाउँपालिकाको, र दुइटै ठाउँको अध्ययन गर्दाखेरि चाहिँ एउटा गाउँपालिकामा 118 मिलिमिटरै वर्षा हुँदाखेरि पनि बाढी र पहिरो जाने देखियो भनेपछि अर्को पालिकामा चाहिँ 124 मिलिमिटर जाँदाखेरि पनि बाढी र पहिरो जाने देखियो, थ्रेसोल्ड त्यस्तो आयो भने नेपाल त यति ठुलो छ भनेपछि प्रत्येक ठाउँको थ्रेसोल्ड हुन्छ। त्यो थ्रेसोल्डमा माटोको चाहिँ प्रकार, माटोको प्रकृति, त्यो सबै कुरा रेस्पोन्सिबल हुन्छ। इलाम भनेको चाहिँ बङ्गालको खाडीको ठ्याक्कै सिरानमा पर्छ र प्री मनसुनमा पनि अब बङ्गालको खाडीको कुनै खालको सिचुएसन भयो भने त्यहाँ प्री मनसुन वर्षा पनि इलाममा हुन्छ भनेपछि मनसुनमा पनि त्यहीँबाट चाहिँ मनसुन प्रवेश गर्ने हुनाले कोशी प्रदेशबाट इलाममा वर्षा भइहाल्छ भने त्यहाँ माटोको थ्रेसोल्ड, माटोले जति यो पानी सोस्न सक्ने हो त्यो पहिला नै चाहिँ सोसिसक्ने अवस्था हुनाले र थ्रेसोल्ड छिटो पुग्न सक्छ र त्यो ठाउँमा एक्सट्रिम इभेन्ट अर्थात् 300 मिलिमिटर या 350 मिलिमिटरको जुन वर्षा भएको छ यसपालि ठाउँ ठाउँमा, त्यो अनुसारको हेर्दाखेरि 24 घन्टामा त्यसले थेक्न सक्दैन माटोले। त्यस्तो अवस्थामा त्यसले गर्दाखेरि त्यो फेलर भएको अर्थात् चाहिँ सेटलमेन्ट बसेको ठाउँमा धेरै ठुलो पानी पर्यो भनेपछि त्यसले मास स्लाइड गराउने सम्भावना जुन एक ठाउँमा भयो पनि एउटा गाउँ नै चाहिँ गएर जसरी चाहिँ जोखिम भएको छ त्यो सम्भावना चाहिँ फ्युचरमा पनि हुनसक्छ भनेर बस्ती विकास गर्दाखेरि चाहिँ त्यो माटोको परीक्षण गर्ने र अब चाहिँ यो बस्तीमा यो बस्ती चाहिँ जोखिममा छ कि छैन, यो बस्तीले चाहिँ 300 350 मिलिमिटर भोलि 400 मिलिमिटर पानी परिदियो वा चाहिँ सुदूरपश्चिमको जस्तो 624 मिलिमिटर पानी परिदियो 24 घन्टामा भनेपछि त्यसले थेक्न सक्छ कि सक्दैन भनेर नेपाल सरकारले र त्यहाँको स्थानीय सरकारले तुरुन्तै चाहिँ काम गरेर त्यो थ्रेसोल्ड बाहिर ल्याएर त्यसको आधारमा एड्याप्टेसन मेजरहरू, अनुकूलनका योजनाहरू के के हुन सक्छन् भनेर तुरुन्तै इन्भेस्टमेन्टमा जानुपर्ने हुन्छ।
विपद प्रभावितले अस्थायी आवास बनाउनका लागि अनुदान रकम कसरी प्राप्त गर्ने?
बाढी, पहिरो, आगलागी, भूकम्प लगायतका विपदका कारण निजी आवास पूर्ण रूपले क्षति भएका वा आंशिक क्षति भए तापनि बसोबास गर्न योग्य नरहेका घर परिवारले तत्काल अस्थायी आवास बनाउनका लागि दुई किस्तामा 50,000 रुपियाँसम्म अनुदान पाउँछन्।
विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान मापदण्ड 2081 बमोजिम उक्त अनुदान रकम दिइन्छ।
यसका प्रक्रियाहरू के के छन् त?
सुरुमा क्षति भएका घरका घरमुलीले अनुसूची 1 बमोजिम लाभग्राही कायम गरी पाऊ भन्ने बेहोराको फारम भरी ओडामा पेश गर्नुपर्दछ। यसपछि ओडाले लाभग्राही कायमका लागि स्थानीय विपद व्यवस्थापन समितिमा सिफारिस गर्दछ।
घरमुली तत्कालको अवस्थामा उपस्थित हुन नसकेमा परिवारका बालिग सदस्यले घरमुलीको मन्जुरीनामा सहितको निवेदन दिन सक्नेछन्।
ख्याल गर्नुहोस्, यसरी निवेदन दिँदा आफ्नो वा परिवारको अन्त कतै घर छैन र अन्यत्र कुनै पनि निकायबाट अनुदान रकम लिएको छैन भन्ने अनुसूची 2 बमोजिम सो घोषणा पनि आवश्यक पर्छ।
अर्को कुरा, विपदका बेला एउटै आवासमा बसोबास गरिआएका जतिसुकै परिवार भए पनि सबैलाई एउटै परिवार मानिन्छ।
यसरी प्रभावित घर परिवारको सो घोषणा र ओडाको सिफारिस समेतका आधारमा स्थानीय विपद व्यवस्थापन समितिले लाभग्राही कायम गर्दछ र यसरी कायम भएका लाभग्राहीको विवरण अनिवार्य रूपमा जिल्ला विपद व्यवस्थापन समिति र प्रदेशको विपद व्यवस्थापन सम्बन्धी काम गर्ने मन्त्रालयमा तत्काल जानकारी गराउनु पर्दछ। तर प्रभावित परिवारले म अहिले अस्थायी आवास बनाउँदिन, सिधै स्थायी आवास वा पुनर्निर्माण प्रक्रियामा सहभागी हुन्छु भन्न पाउँछ। यसपछि सुरु हुन्छ सम्झौता प्रक्रिया।
सम्बन्धित वडाले मापदण्डको अनुसूची 3 बमोजिम अस्थायी आवास निर्माण सम्झौता गर्नेछ। पालिकाले सम्झौताको विवरण र आवश्यक कागजात सूचना व्यवस्थापन प्रणाली विपद पोर्टलमा अनिवार्य प्रविष्ट गर्नुपर्नेछ। यसपछि मात्र अनुदान रकम उपलब्ध हुनेछ।
यस्तै लाभग्राहीसँग सम्झौता गर्दा लाभग्राहीले परिचय खुल्ने नागरिकता, राष्ट्रिय परिचय पत्र वा मतदाता परिचय पत्रको प्रतिलिपि र क्षति भएका घरको फोटो, प्रहरीको मुचुल्का र बैंक खाताको विवरण समेत समावेश गर्नुपर्दछ।
यसरी सम्झौता भए पश्चात पहिलो किस्ता बापतको 25,000 जिल्ला विपद व्यवस्थापन कोषबाट सम्बन्धित स्थानीय तह मार्फत लाभग्राहीको बैंक खातामा सिधै पठाइन्छ।
यसपछि दोस्रो किस्ताका लागि लाभग्राहीले आवास निर्माण भइरहेको जानकारी र आवासको दुवै मोहडाको फोटो सहित अनुसूची 4 बमोजिमको फारम भर्नुपर्दछ।
पालिकाका प्राविधिकले स्थलगत अध्ययन गरिसकेपछिको सिफारिसका आधारमा दोस्रो किस्ता बापतको 25,000 रुपियाँ पठाइन्छ।
लाभग्राही आफैले अस्थायी आवास निर्माण गरिसकेको अवस्थामा पनि यसै मापदण्ड बमोजिम भएको मानी अनुदान रकम उपलब्ध गराइन्छ। यदि अन्य कुनै संघ संस्था वा निकायले अस्थायी आवास निर्माण गरिदिएको वा निर्माण बापतको रकम दिएको खण्डमा नेपाल सरकारबाट पाउने अनुदान रकम पाइने छैन।
अस्थायी आवासका लागि अनुदान रकम लिएर आवास नबनाएमा अनुदान रकम सरकारी बाँकी सरह असुल उपर गरिनेछ भने पछिका पुनर्निर्माण प्रक्रियामा समेत सहभागी हुन पाइने छैन।
कस्ता स्थान छनौट गर्ने? अस्थायी आवास निर्माण स्थल छनौट गर्दा बाढी पहिरो लगायतका विपदका जोखिमबाट सुरक्षित स्थानको छनौट गर्नुपर्दछ।
लाभग्राहीले आफ्नो जमिनको आकार प्रकार र परिवार संख्यालाई समेत ख्याल गर्दै अनुसूची 6 बमोजिमको नमुनाका आधारमा स्थानीय साधन स्रोतको प्रयोग गरी अस्थायी आवास बनाउन सक्नेछन्।
अस्थायी आवास अनुदान वितरण प्रक्रिया। स्थानीय विपद व्यवस्थापन समितिले अनुमानित लागतको आधारमा जिल्ला विपद व्यवस्थापन समितिमा रकम माग गर्नुपर्दछ।
यसरी माग भएर आए पश्चात जिल्ला विपद व्यवस्थापन समितिले जिल्ला विपद व्यवस्थापन कोषमा भएको रकम पठाउन सक्छ।
यदि पर्याप्त नभएमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग अनुरोध गर्नुपर्दछ।
प्रदेश सरकारले पनि विपद प्रभावितका लागि दोहोरो नपर्ने गरी अस्थायी आवास तथा संरचनाको निर्माण गर्न अनुदान दिन सक्नेछ।
र यसरी अनुदान पठाउँदा जिल्ला विपद व्यवस्थापन कोष मार्फत वा सोझै स्थानीय विपद व्यवस्थापन कोषमा रकम उपलब्ध गराउन सक्नेछ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, जलवायु परिवर्तनले मात्र होइन, कतिपय अवस्थामा मानवीय कारणले पनि यस्ता चरम वर्षाहरूमा, चरम मौसमी घटनाहरूको कारणले गर्दाखेरि ठुला दुर्घटनाहरू र ठुला विपदमा हामी पर्ने गरेका छौँ र हाम्रा प्रियजन र आफन्तहरू हामीले गुमाउने गरेका छौँ, हाम्रा धन सम्पत्तिहरू क्षति हुने गरेका छन्। यसमा समयमै सचेत रहेर कतिपय अवस्थामा भौगर्भिक अध्ययन, कतिपय अवस्थामा मानवीय सचेतना पनि अपनाएर यसबाट बच्न सकिन्छ र राज्यले र सरकारले जारी गरेका सूचनाहरूलाई हामीले समयमै जानकारी राखेर यस विषयमा सचेत हुन सक्ने हो भने यस किसिमका विपदबाट समयमै बच्न पनि सकिन्छ र हाम्रा प्रियजन र आफन्तहरू समेत बचाउन सकिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।